नमस्कार, अहिले हामी तपाईँलाई विशेष गरी यो लाइभ अपडेट हामी तपाईँलाई सालुगडाबाट हामी तपाईँलाई यो लाइभ अपडेट देखाइरहेका छौँ। विशेष हामी तपाईँलाई यो राष्ट्रिय राजमार्ग 10 को हामी तपाईँलाई रोड अपडेट दिन गइरहेका छौँ। यदि तपाईँहरू यहाँबाट तपाईँ जङ्सनबाट निस्केर तपाईँ सेवक जानुहुँदैछ भने कृपया गरी तपाईँ यो सालुगडा जुन छ यो टेम्पल छ त्यसको नजिकबाट तपाईँलाई यो बाटो डाइभर्ट गरिएको छ। तपाईँ यहाँबाट इस्टर्न बाइपास भएर गजलडुबा, त्यसपछि 32सम्म मङपुङ निक्लिएर त्यसपछि तपाईँ कोरोनेसन ब्रिज निक्लिएर त्यहाँबाट तपाईँ जानुपर्ने हुन्छ। फेरि पनि हजुरलाई म जानकारी दिन चाहन्छु यो रोड अपडेट आजको यो सालुगडामा यो ब्यारिकेड लगाइएको छ, यानि कि तपाईँ सालुगडा भएर तपाईँ बागपुल जान सक्नुहुन्न, किनभने जुन चाहिँ बागपुलमा हिजो राति गएको जुन चाहिँ त्यो पहिरो गएको छ, जसको कारणले गर्दाखेरि त्यो बाटो मर्मती भइरहेको छ, त्यसको कारणले गर्दाखेरि बाटो यहाँ सालुगडामा बन्द गरिदिएको छ। यदि तपाईँहरू कोही सिलगढीबाट तपाईँहरू स्पेसली सिक्किम कालिम्पोङ तपाईँ गइरहनु भएको छ भने तपाईँको यहाँ बाटो बन्द गरिदिएको छ, सालुगडामा बाटो बन्द गरिदिएको छ। तपाईँ सालुगडाबाट चाहिँ अब तपाईँ इस्टर्न बाइपास भएर गजलडुबा भएर त्यसपछि तपाईँ 32 नम्बर मङपुङ निक्लिएर त्यसपछि मात्र तपाईँ कोरोनेसन ब्रिज निक्लिएर तपाईँ जानुपर्ने हुन्छ। र फिलहाल गरी यहाँबाट यो अलिकति अगाडि जुन चाहिँ आर्मी क्याम्प छ त्यहाँसम्म जाने गाडीहरू मात्र छोडिएको छ। बाँकी जति पनि सिक्किम जाने कालिम्पोङ जाने गाडीहरू छ सबै विशेष गरी सिलगढीबाट कालिम्पोङ अनि सिक्किम गान्तोक जाने बाटोहरू सबै डाइभर्ट गरेर तपाईँको यहाँबाट यो सालुगडाबाट डाइभर्ट गरेर चाहिँ त्यो बाटो चाहिँ इस्टर्न बाइपास गजलडुबा, त्यसपछि मङपुङ, त्यसपछि तपाईँ कोरोनेसन ब्रिज, त्यसपछि त तपाईँ गान्तोक कालिम्पोङ जाने तपाईँ जान सक्नुहुन्छ। फिलहाल यो अपडेट तपाईँलाई म सालुगडाबाट दिइरहेको छु। यो सालुगडाको लाइभ अपडेट तपाईँले हेरिरहनु भएको छ। यो बाटो आज राष्ट्रिय राजमार्ग 10 को जुन आज हिजो राति गएको काली मन्दिर नजिकमा जुन चाहिँ पहिरो गएको थियो त्यसको मर्मतीको काम चलिरहेको छ, जसको कारणले गर्दाखेरि आज बाटो पूर्ण रूपले बन्द गरिदिएको छ। तपाईँहरू सिक्किम कालिम्पोङबाट आउने बाटो पनि तपाईँ लाभाहरू हुँदै लाभा गोरुबथान भएर तपाईँ डामडिम भएर तपाईँ कोरोनेसन ब्रिज, त्यसपछि फेरि तपाईँ गजलडुबा भएर तपाईँ सिलगढी आउनुपर्ने हुन्छ भने तपाईँ यताबाट सिलगढीबाट तपाईँ यदि सिक्किम अनि कालिम्पोङ तपाईँ यदि जानुहुँदैछ भने तपाईँको सालुगडामा यो बाटो डाइभर्ट गरिदिएको छ। यो बाटो
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
तपाईँ डाइभर्ट गरे इस्टर्न बाइपास गजलडुबा 32 नम्बर मङपुङ, त्यसपछि मात्र तपाईँ कोरोनेसन ब्रिज निक्लिएर तपाईँ सिक्किम अनि कालिम्पोङ जानुपर्ने हुन्छ। फिलहाल यो जुन चाहिँ हिजो राति गएको भीषण पहिरो थियो त्यो पहिरोको बाटो अवरुद्ध भएको छ। त्यो बाटोको काम मर्मतीको कामले गर्दाखेरि आज यो बाटो डाइभर्ट गरिएको। तपाईँ यदि कोही गान्तोक सिक्किमबाट कालिम्पोङबाट पनि तपाईँ सिलगढी आउनु हुँदैछ भने त्यो बाटो पनि डाइभर्ट गरिएको छ। यानि कि गान्तोकबाट आउने गाडीहरू मनसङ हुँदै लाभा हुँदै डामडिम भएर फेरि 32 नम्बर मङपुङ आएर गजलडुबा भएर तपाईँ घुम्दै फेरि सिलगढी इस्टर्न बाइपासबाट सिलगढी आउनुपर्ने हुन्छ भने सिलगढीबाट जुन चाहिँ गान्तोक गइरहेछ गाडीहरू, कालिम्पोङ गइरहेछ, यो गाडीहरू पनि यहाँ सालुगडाबाट डाइभर्ट गरिएको छ। तपाईँ यहाँबाट भित्र पस्नुहुन्छ, सालुगडाबाट भित्र पस्छ इस्टर्न बाइपास, त्यसपछि गजलडुबा, त्यसपछि मङपुङ, त्यसपछि तपाईँ बागपुल निक्लिएर मात्र तपाईँ कालिम्पोङ अनि गान्तोक जान सक्नुहुनेछ। फेरि पनि हजुरलाई यो लाइभ अपडेट मार्फत जानकारी गराउँ। तपाईँहरू सिलगढीबाट अहिले सेवक भएर तपाईँ गान्तोक अथवा कालिम्पोङ जान सोचिरहेको छ भने तपाईँको बाटो यहाँ तपाईँहरू सालुगडा नआउँदा हुन्छ। तपाईँहरू इस्टर्न बाइपासबाट नै तपाईँ गजलडुबाको बाटो अप्नाउनुहोस्, गजलडुबा जानुहोस्, त्यसपछि तपाईँ मङपुङ निक्लिन्छ। मङपुङ निक्लिएपछि तपाईँ बागपुल भएर तपाईँ कालिम्पोङ अनि गान्तोक सिक्किम जान सक्नुहुन्छ। फिलहाल अझ एकचोटि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, सिलगढीबाट यदि तपाईँहरू कोही सेवक भएर सिक्किम कालिम्पोङ जाने सोचिरहनु भएको छ, कृपया यता तपाईँहरू नआउँदा हुन्छ। यो बाटो पूर्ण रूपले डाइभर्ट गरिएको छ, यानि कि बाटो बन्द गरिएको छ। तपाईँहरू इस्टर्न बाइपासबाट नै गजलडुबा भएर घुमेर जानुहोस्। तपाईँहरू सालुगडा आउनुभयो भने फेरि तपाईँ यहाँबाट घुम्न पर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो जुन चाहिँ काली मन्दिर छेउमा हिजो पहिरो गएको थियो त्यो बाटोको मर्मतीको कामले गर्दाखेरि यो आज बाटो बन्द गरिएको छ। यो सालुगडाबाट तपाईँले यो लाइभ अपडेट हेरिरहनु भएको छ। फेरि पनि जानकारी दिलाउँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई, यदि तपाईँहरू सिलगढीबाट गान्तोक गइरहनु भएको छ, कालिम्पोङ गइरहनु भएको छ भने तपाईँ सालुगडाबाट बाटो डाइभर्ट गरेको छ, तपाईँ सालुगडासम्म नआउँदा पनि हुन्छ। इस्टर्न बाइपासबाट गजलडुबा, मङपुङ, त्यसपछि बागपुल, त्यसपछि तपाईँ जान सक्नुहुन्छ। जुन चाहिँ बाटो बिग्रिएको थियो त्यो बागपुलदेखि यता जुन चाहिँ काली मन्दिर छ त्यहाँ बिग्रिएको हो।
र तपाईँहरू घुमेर जाँदाखेरि तपाईँ बागपुल निक्लिन सक्नुहुन्छ। र फिलहाल चाहिँ तपाईँलाई यो जानकारी दिलाउन चाहन्छु, यहाँ सालुगढामा, सालुगढा जुन चाहिँ यो गुम्पा छ, सालुगढा गुम्पा नजिकमा यो बाटो अहिले पूर्ण रूपले बन्द गरिएको छ, ब्यारिकेड लगाइएको छ। किन बाटोको मर्मतीको कामले गर्दाखेरि यो केवल यहीँपट्टितिर जाने गाडीहरू मात्र छोडिएको हो, न कि यो सेवकतर्फ जाने। र फेरि पनि अझ जानकारी दिउँ, यदि कोही सिक्किमबाट, कालिम्पोङबाट, गान्तोकबाट सिलगढी आइरहनु हुँदैछ भने तपाईँहरू रम्फू नजिकबाट जुन चाहिँ मन्सङ जाने बाटो छ, मन्सङबाट तपाईँ लाभा हुँदै डामडिम हुँदै त्यहाँको फेरि तपाईँ गजलडुबा भएर सिलगढी आउनुपर्ने हुन्छ। अब सिलगढीबाट यदि तपाईँहरू कालिम्पोङ, गान्तोक, सिक्किम जानुहुँदैछ भने यहाँ सालुगढा नजिकै बाटो बन्द गरिएको छ, तपाईँ डाइभर्ट गरिएको छ, बाटो बन्द गरिएको छ। यहाँबाट बाटो तपाईँ घुम्न पर्ने हुन्छ। यहाँ इस्टर्न बाइपास निक्लेर इस्टर्न बाइपासबाट भित्र गजलडुबा, त्यसपछि गजलडुबाबाट तपाईँ मङ्पुङ, त्यसपछि मात्र तपाईँ बागपुल निक्लिएर जान पर्ने हुन्छ। र अहिले बाटो बन्द गरिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ वेस्ट बेङ्गाल पुलिस पनि यहाँनिर बसिरहेको छ। फिलहाल अहिले यो बाटो बन्द गरेको छ, कडाभन्दा कडा यो बाटो अहिलेको जुन चाहिँ निगरानी गरिरहेको छ। किन यो बाटो छोड्न मिल्दैन, किन यहाँ बाटो छोड्यो भने पर गएर अड्किन्छ, जाम लाग्छ, जुन जग्गामा एकदमै पूर्ण रूपले काम भइरहेको छ। हिजो राति जुन प्रकारले काली मन्दिर नजिकमा जुन चाहिँ पहिरो गएको थियो, त्यो पहिरोको मर्मतीको कामले गर्दाखेरि आज फिलहाल यो बाटो डाइभर्ट गरिएको। यो बाटो अब तपाईँ इस्टर्न बाइपास भएर गजलडुबा भएर मात्र बागपुल घुमेर जानुपर्ने हुन्छ, न कि सिधा तपाईँ यो जुन चाहिँ सेवकबाट तपाईँ सिधा जान सक्नुहुन्न, बाटो यहाँ डाइभर्ट गरिएको छ। फेरि पनि हामी तपाईँलाई सम्पूर्ण दर्शकहरूलाई यो जानकारी दिलाउन चाहन्छौँ, यो बाटो अहिले बन्द गरेको छ। यदि तपाईँ सिलगढीबाट सिक्किम कालिम्पोङ जान सोचिरहेको भएछ भने इस्टर्न बाइपासबाट नै घुमेर जानुहोस्। यो सालुगढामा बाटो अहिले बन्द गरिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एसके नम्बर गाडीहरू पनि सबै घुमेर जाँदैछ, यहाँबाट सबै उनीहरू घुमेर जाँदैछ। हालाकि तपाईँहरूलाई घुमेर जाँदाखेरि समय बेसी लाग्ला, तर यो जुन चाहिँ हिजो गएको पहिरोको कारणले गर्दा, त्यो मर्मतीको कामले गर्दाखेरि यो बाटो घुमाइएको हो। तपाईँ देख्न सक्नुहुन्छ जति पनि एसके नम्बरको गाडीहरू छ, वेस्ट बेङ्गाल गाडी छ, सबै डाइभर्ट गरिएको चाहिँ बाइपासबाट चाहिँ गजलडुबा बाइपास, फेरि पनि भन्न चाहन्छु, बाइपासबाट गजलडुबा, मङ्पुङ, त्यसपछि बागपुल र त्यसपछि तपाईँहरू गान्तोक जाने कि कालिम्पोङ जाने जान सक्नुहुन्छ। तर डाइरेक्ट सालुगढा भएर तपाईँ जान सक्नुहुन्न। सालुगढा यहाँनिर टेम्पल यानि कि गुम्पाको नजिकमा चाहिँ बाटो ब्यारिकेड लगाइएको छ, बन्द गरिएको छ। यदि तपाईँहरू सिक्किमबाट, कालिम्पोङबाट सिलगढी आइरहनु भएको छ भने तपाईँहरू कृपया गरी मनसङ लाभाको बाटो अप्नाएर गजलडुबा भएर सिलगढी आइदिनुहोस्, किन बाटो बिचमा बन्द छ। जुन चाहिँ बागपुलदेखि अलिकति अगाडि काली मन्दिर छ, बाटो त्यहाँ बिग्रिएको, बाटो त्यहाँ बनाइँदैछ। यसै कारण तपाईँहरू घुमेर गजलडुबा भएर तपाईँ आउनुपर्ने हुन्छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?